Once again welcome back to this channel. हामीहरू चाहिँ आज बाफिया 2073 को च्याप्टर 11 हेर्छौँ र यो बाफियाको जति पनि मैले भिडियोजहरू बनाइरहेको छु यो बाफिया 2073 को सिरिजमा चाहिँ this is specially for the fresh student जो चाहिँ भर्खरै ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ। उहाँले चाहिँ अलि एक्ट्स पढ्दाखेरि अलि कठिनाइ उहाँले भोग्नुपर्ने हुन्छ, अलि गाह्रो लाग्छ उहाँहरूलाई सुरु सुरुमा। बट मैले चाहिँ अब आफूले पढ्ने क्रममा चाहिँ कुन तरिकाले पढिरहेको हुन्थेँ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्ने हो। यो च्याप्टरमा पनि हामीहरूले अघिल्लो च्याप्टर्सहरू जस्तै लट्स अफ सेक्सन्सभित्र विभिन्न सब सेक्सन्सहरू हुन्छ, त्यो सब सेक्सन्सहरूभित्र पनि केही क्लजेसहरू हुन्छ होइन, अथवा बुलेट्सहरू पोइन्ट्सहरू हुन्छ नि, त्यो पोइन्ट्सहरू याद गर्नको लागि केही फर्मुलाजहरू पनि प्रोभाइड गर्छ तपाईँहरूलाई। त्यो फर्मुलाजबाट पोइन्ट्सहरू पनि सजिलै याद हुन्छ र पोइन्ट्सहरूलाई बढी इलाबोरेट गर्दाखेरि केही इक्जाम्पल्सहरू पनि मैले तपाईँहरूलाई प्रोभाइड गर्नेछु। अब सोही क्रममा आज हामीहरूको छ च्याप्टर 11 जुन रहेको छ voluntary liquidation of bank or financial institution. अब यो च्याप्टरलाई चाहिँ हामीहरूको सेक्सन 75, 76 र 77 मा चाहिँ ब्रेकडाउन गरेको छ। अब सुरुमा हामीहरूले यो च्याप्टरभित्र जानुभन्दा अगाडि यो च्याप्टरमा के के कस्तो प्रोभिजन छ त्यो हेर्नुभन्दा अगाडि चाहिँ सुरुमा हामीहरूले लिक्विडेसन भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ है। सो स्लाइटली बेसिक कन्सेप्ट लगाउँ लिक्विडेसनको र लिक्विडेसनको बेसिक टाइप्सहरू छ त्यो सम्बन्धी पनि सानो ओभरभ्यू गरौँ। अब पहिलो मिनिङ यसको के हो भनेपछि liquidation means the formal process, एउटा प्रक्रिया हो, यो फर्मल प्रोसेस हो of closing down a company or bank. अहिले हामीहरूले बाफियामा ब्याङ्कको कुरा गर्ने हो, कम्पनी भन्दा पनि ब्याङ्कको कुरा गर्ने हो। त्यसैले कुनै ब्याङ्कलाई क्लोज गर्ने, क्लोज डाउन गर्ने, त्यसको अपरेसन क्लोज डाउन गर्ने एउटा फर्मल प्रोसेस हो। अब कसरी क्लोज गरिन्छ भन्ने कुरा हो। उसँग भएको जति पनि एसेट्सहरू हुन्छ त्यो सबै एसेट्सहरू बेचेर अब त्यो एसेट्सबाट जति पनि आम्दानी हुन्छ, रेभिन्यू हुन्छ, प्रोसिड्स आउँछ, त्यो आएको एसेट्सबाट आएको जो इन्कम हुन्छ त्यो इन्कमलाई चाहिँ के गरिन्छ, आफू त्यो ब्याङ्कको जति पनि डेप्ट्स हुन्छ, जति पनि लाइबिलिटिजहरू हुन्छ त्यसलाई भुक्तानी गर्नको लागि त्यो एसेट्सबाट आएको अमाउन्टलाई चाहिँ युज गरिन्छ, ठिक छ। र यदि त्यहाँबाट पनि केही पैसा बच्यो भने त्यो पैसा कसलाई दिइन्छ त सेयर होल्डर्सलाई दिइन्छ। जब लिक्विडेसन यसरी कम्प्लिट हुन्छ, लिक्विडेसन कम्प्लिट भइसकेपछि अब अर्गनाइजेसन चाहिँ लिगली इन्ड्स हुन्छ, ऊ चाहिँ अब लिगली एक्जिस्टेन्समा रहँदैन, उसले आफ्नो अपरेसन पनि स्टप गर्छ। यो थियो हामीहरूको लिक्विडेसनको प्रोसेस। अब लिक्विडेसनको दुईवटा टाइप्स हुन्छ, एउटा हुन्छ भोलिन्ट्री लिक्विडेसन, एउटा हुन्छ म्यान्डेटरी लिक्विडेसन। यही अब भोलिन्ट्री लिक्विडेसनको बारेमा आज हामीले च्याप्टर 11 मा पढ्छौँ र म्यान्डेटरी लिक्विडेसनको बारेमा हामीले च्याप्टर 12 मा पढ्छौँ। अब यो भोलिन्ट्री लिक्विडेसन र म्यान्डेटरी लिक्विडेसन बिच के फरक छ त, एकदमै बेसिक कन्सेप्ट बुझौँ त्यो पनि। अब भोलिन्ट्री लिक्विडेसन भनेको के हो भनेपछि यहाँ चाहिँ आफ्नै इच्छाले चाहिँ ब्याङ्क आफै बन्द हुन चाहन्छ। के भनेको छ, start by the company or bank itself. जो ब्याङ्कको जति पनि सेयर होल्डर्सहरू छ अथवा त्यो कुनै पनि कम्पनीको सेयर होल्डर्स अनर्सहरू छ, उहाँहरूले आफ्नै इच्छा बमोजिम चाहिँ बन्द अब के गर्छन् त, हामी लिक्विडेसनमा जानुपर्छ है भनेर चाहिँ एजिएम थ्रु उहाँहरूले पारित गरेर चाहिँ आफ्नै स्व इच्छाले ब्याङ्कलाई बन्द गर्न चाहनुहुन्छ, ठिक छ। अनि अर्को यो केस कति बेला आउँछ भनेपछि जब when the bank is solvent अथवा ब्याङ्क चाहिँ त्यो अवस्थामा छ जुन अवस्थाबाट उसले चाहिँ आफ्नो जति पनि एसेट्सहरू छ त्यो एसेट्स बेचेर आएको आम्दानीले जति पनि उसको डेप्ट्सहरू छ नि, तिर्नुपर्ने ऋण छ, लाइबिलिटिजहरू छ, दायित्व छ, सबैलाई चाहिँ तिर्न सक्ने ऊ क्षमतामा छ भनेपछि त्यो सल्भेन्ट भन्छ क्या। The bank has enough assets income to pay all of its debt, त्यो अवस्थामा सोल्भेन्ट भनिने हो। र सोल्भेन्ट भएको अवस्थामा चाहिँ जब ब्याङ्कले आफ्नै सोही इच्छाले यदि लिक्विडेसनलाई इनिसिएट गर्छ भनेपछि त्यो कन्डिसन भनेको भोलिन्ट्री लिक्विडेसन हो। अब म्यान्डेटरी लिक्विडेसन भनेको के हो भनेपछि म्यान्डेटरी लिक्विडेसनलाई कम्पलसरी लिक्विडेसन पनि भन्छ। जब त्यो ब्याङ्क आफै स्वेच्छाले चाहिँ बन्द हुन चाहँदैन तर कुनै कारणवश अथवा बाध्यतात्मक गरेर कुनै रेगुलेटिङ एजेन्सी जस्तै राष्ट्र ब्याङ्कले तपाईँले चाहिँ अब लिक्विडेसनमा जानुपर्छ है भनेर अब म्यान्डेट गर्छ कि बाध्यतात्मक अवस्था सिर्जना गर्छ, त्यो अवस्थालाई म्यान्डेटरी लिक्विडेसन भन्छ। अब यो यहाँ के हुन्छ भनेपछि जस्तै स्टार्टेड बाई अ रेगुलेटर, मैले भने एनआरबी रेगुलेटर अथवा कहिलेकाहीँ अब कोर्टहरूले पनि गर्दा हुन्छ, तर कम्पनीले आफैले सो इच्छाले चाहिँ गरेको होइन है, not by the company or not by the bank itself, rather it is initiated by the regulator or the court. अब यो कुन अवस्थामा हुन्छ भनेपछि used when the institution is insolvent. Insolvent भन्नाले जब उसले आफूसँग इनफ एसेट्स छैन आफ्नो लाइबिलिटिजहरू तिर्नको लागि भनेपछि त्यो अवस्था भनेको इन्सल्भेन्ट हो। अथवा कुनै ब्याङ्कले चाहिँ विभिन्न खालको लजहरूलाई कम्प्लाई गरेर अपरेट गर्नुपर्ने हुन्छ नि त, एक्जिस्टिङ लजहरू हो, त्यो लहरूलाई अथवा डाइरेक्टिभ्सहरूलाई सर्कुलर्सहरूलाई भायोलेट गर्यो भनेपछि त्यो अवस्थामा पनि म्यान्डेटरी लिक्विडेसनमा जानुपर्ने अवस्था आउन सक्छ है। यो थियो हामीहरूको स्लाइड कन्सेप्ट। अब लिक्विडेसनको र लिक्विडेसनको केही दुईवटा टाइप्सहरूको बारेमा हामीहरूले बेसिक ओभरभ्यू गऱ्यौँ। अब हामीहरू जान्छौँ बाफियातर्फ। अब बाफिया 2073 को सेक्सन 75 ले भन्छ भोलिन्ट्री लिक्विडेसन अफ बिएफआइज। अब भोलिन्ट्री लिक्विडेसनको कन्सेप्ट त बुझ्यौँ, तर बाफियामा यो सम्बन्धी के कस्तो व्यवस्था छ त्यो हामीहरूले हेर्नुपर्ने हुन्छ। अब यो एक्ट्सहरू पढ्दाखेरि चाहिँ हामीहरूले प्रोसेस वाइज हेर्ने कि सुरुमा के गर्ने त्यसपछि के गर्ने, स्टेप बाई स्टेप हामीहरूले हेऱ्यौँ भने याद गर्न सजिलो हुन्छ पोइन्ट्सहरू है। अब के छ सुरुमा हेरौँ।
कुनै पनि बैंक अथवा वित्तीय संस्था, any bank or financial institution willing to voluntary liquidation, किनभने भोलिन्ट्री लिक्विडेसन त उसले आफ्नो स्वेच्छाले हुने हो नि त, हो। त्यसैले जुन बैंक अथवा वित्तीय संस्था भोलिन्ट्री लिक्विडेसन चाहन्छ नि, इच्छा छ नि जसको, त्यसले चाहिँ के गर्नुपर्छ त? नेपाल राष्ट्र ब्याङ्कले एउटा एप्लिकेसन दिनुपर्ने हुन्छ along with an action plan। सुरुको कार्य सुन्नुहोस्, जुनसुकै बैंक अथवा वित्तीय संस्था भोलिन्ट्री लिक्विडेसनमा जान चाहन्छ उसले चाहिँ के गर्नु पर्यो त? नेपाल राष्ट्र ब्याङ्कलाई एउटा एप्लिकेसन दिनु पर्यो, निवेदन दिनु पर्यो, हामीहरू जान चाहन्छौँ भनेर, along with the action plan। Action plan भनेको हामीहरू यो यो कार्य मार्फत सुरुमा यो गर्नेछौँ, त्यसपछि यो स्टेप बाई स्टेप प्रोसेस हामीहरूको के हुने भन्ने कुराहरू खोलेर प्रष्ट पारेर एउटा निवेदनसहित एक्सन प्लान चाहिँ कसलाई सबमिट गर्नु पर्यो त? नेपाल राष्ट्र ब्याङ्कलाई सबमिट गर्नु पर्यो। सबमिट गरेपछि अब नेपाल राष्ट्र ब्याङ्कले के गर्छ त्यो हेरौँ। अब जब नेपाल राष्ट्र ब्याङ्कले के गर्छ, त्यो एप्लिकेसन पनि पायो र एक्सन प्लान पनि पायो, अब के गर्छ त? रिभ्यू गर्नु पर्यो नि त। त्यसको रिभ्यू गर्दाखेरि यदि नेपाल राष्ट्र ब्याङ्कले के भेटायो भनेपछि यो सम्बन्धित बैंक अथवा वित्तीय संस्था जो चाहिँ भोलिन्ट्री लिक्विडेसनमा जान चाहन्छ यसले चाहिँ आफ्नो सम्पूर्ण डेप्ट, ऋण र दायित्वहरू सबै तिर्न सक्छ, योसँग क्षमता छ, the bank has the financial capability to pay all of its debt and liabilities भन्ने त्यो बैंक राष्ट्र ब्याङ्कलाई लाग्छ भने तब राष्ट्र ब्याङ्कले के दिन्छ भनेपछि थ्योरेटिकल कन्डिसनल अप्रुभल है, फाइनल अप्रुभल होइन, फेरि फाइनल अप्रुभल अहिले दिने होइन, थ्योरेटिकल कन्डिसनल अप्रुभल भनेको प्रिलिमिनरी अप्रुभल, केही कन्डिसनहरू तोकिदिन्छ, तपाईँहरूले यो यो कन्डिसन पुरा गर्नुपर्छ है फाइनल अप्रुभलको लागि। त्यसैले सुरुमा चाहिँ थ्योरेटिकल कन्डिसनल अप्रुभल चाहिँ प्रोभाइड गर्छ। के कुन अवस्थामा? जब माथि हामीहरूको सबसेक्सन 1 मा जुन एप्लिकेसन दिएको थियो र एक्सन प्लान सहित प्रेजेन्ट गरेको थियो नि त, त्यो चाहिँ त्यसले के प्रश्न देखाउँछ भने चाहिँ त्यो सम्बन्धित बैंक अथवा वित्तीय संस्थाले आफ्नो दायित्वहरू पूर्ण रूपमा तिर्न सक्ने क्षमतामा छ भन्ने लाग्छ राष्ट्र ब्याङ्कलाई भनेपछि त्यो अवस्थामा के दिन्छ त? Theoretical conditional approval. अझै रिमेम्बर गर्नुहोस्, फाइनल अप्रुभल होइन। अब जब त्यो सम्बन्धित बैंक अथवा वित्तीय संस्थाले के पायो त? थ्योरेटिकल कन्डिसनल अप्रुभल पाउँछ भने अब उसले के कार्यहरू गर्नुपर्ने हुन्छ। अब के के कार्य त्यो पनि मजाले बुझ्छौँ हामीहरू, हेरौँ। पहिलो कार्य छ to inform the office of companies registrar about receiving theoretical approval within 7 days of obtaining it। अब बैंक अथवा वित्तीय संस्थाको हामीहरूले इन्कर्पोरेसन कहिले हेरेका थियौँ? च्याप्टर 2 मा हेरेका थियौँ नि, incorporation of bank or financial institution। त्यसमा के हेरेका थियौँ? कम्पनीज एक्ट अनुसार दर्ता हुनुपर्छ, त्यसको लागि नेपाल राष्ट्र ब्याङ्कबाट प्रायर अप्रुभल लिनुपर्छ भनेको थियौँ नि त। प्रायर अप्रुभल लिइसकेपछि के हुन्छ? कम्पनीज एक्टमा दर्ता पनि हुन्छन्। अब कम्पनीज एक्टमा दर्ता भएको छन् भने अहिले भोलिन्ट्री लिक्विडेसन आफूले आफ्नो कारोबार बन्द गर्दाखेरि कम्पनीजहरूलाई जहाँ कम्पनीजमा दर्ता गरेको छ त्यहाँ जानकारी पनि गराउनु पर्यो नि त। त्यसैले त्यो थ्योरेटिकल अप्रुभल पाएको 7 दिनभित्र है, ध्यान दिनुहोस्, 7 दिनभित्र, यो तपाईँको एमसिक्यूमा पनि आउन सक्छ। थ्योरेटिकल अप्रुभल पाएको 7 दिनभित्र चाहिँ अफिस अफ कम्पनीज रजिस्ट्रार अथवा कम्पनीज रजिस्ट्रार कार्यालयमा के गर्नु पर्यो त? जानकारी दिनु पर्यो, हामीहरू भोलिन्ट्री लिक्विडेसनमा जाँदैछौँ भनेर, विथिन 7 डेज है। अर्को कुरा के गर्नु पर्यो? To inform all depositors, creditors or relevant parties through fast, efficient and reliable methods within 30 days of receiving approval। 7 दिनभित्र पाएको 7 दिनभित्र कम्पनी रजिस्ट्रार कार्यालयलाई जानकारी दिने, पाएको 30 दिनभित्र चाहिँ आफ्नो त्यो बैंक अथवा वित्तीय संस्थाको निक्षेपकर्ताहरू होलान्, उसको क्रेडिटर्सहरू होलान्, साहुहरू अथवा ब्याङ्कको विभिन्न खालको स्टेक होल्डर्सहरू होलान् नि सरोकारवाला, तिनीहरूलाई चाहिँ जानकारी गराउनु पर्यो। कति दिनभित्र? 30 दिनभित्र। अर्को काम के गर्नु पर्यो त? To publish a notice in national newspaper about receiving theoretical approval within 30 days। 30 दिनभित्र अर्को काम गर्नुपर्ने तिनीहरूले के हुन्छ भनेपछि राष्ट्रिय पत्रिकामा, नेसनल न्युज पेपरमा चाहिँ नोटिस पब्लिस गर्ने, हामीहरूले चाहिँ थ्योरेटिकल अप्रुभल पाइसक्यौँ, अब हामीहरू भोलिन्ट्री लिक्विडेसनमा जाँदैछौँ भनेर सूचना प्रकाशन गर्नु पर्यो। कति दिनभित्र? 30 दिनभित्र। अर्को, नेपाल राष्ट्र ब्याङ्कले यदि कुनै अन्य कार्य गर भनेपछि त्यो कार्य पनि गरिदिनु पर्यो है। अब चारवटा कार्य गर्नुपर्छ, ध्यान दिएर सुन्नुहोस्। 7 दिनभित्र कम्पनी रजिस्ट्रार कार्यालयले जानकारी गराउने, 30 दिनभित्र डिपोजिटर्स, क्रेडिटर्स र अरू स्टेक होल्डर्सलाई जानकारी गराउने, र अर्को 30 दिनभित्र, ती 30 दिनभित्र चाहिँ अर्को गर्नुपर्ने काम भनेको राष्ट्रिय पत्रिकामा चाहिँ सूचना प्रकाशन गर्ने, र यदि राष्ट्र ब्याङ्कले अन्य कार्य गर भनेको छ भने चाहिँ त्यो पनि गरिदिने। ठिक छ, यो थियो भोलिन्ट्री लिक्विडेसनको सेक्सन 75 ले। अब जान्छौँ हामीहरू सेक्सन 76 मा। अब भोलिन्ट्री लिक्विडेसनको सुरुवाती गर्नु पर्यो नि त, अब के कसरी गरिन्छ त त्यो प्रोसेसहरू सेक्सन 76 ले भन्छ। अब the voluntary liquidation process of a bank or financial institution will be considered started from the date the Rashtra Bank grants final approval for liquidation। Voluntary liquidation process अथवा भोलिन्ट्री लिक्विडेसन प्रक्रिया कुनै पनि बैंक अथवा वित्तीय संस्थाको तब सुरु भएको मानिनेछ जब राष्ट्र ब्याङ्कले के दियो त? फाइनल अप्रुभल है, अन्तिम स्वीकृति जब दिन्छ नि तब चाहिँ भोलिन्ट्री लिक्विडेसन सुरु भयो भनिन्छ। ध्यान दिनुहोस्, फाइनल अप्रुभल पाएपछि थ्योरिटिकल कन्डिसनल अप्रुभल पाउने बित्तिकै उसले चाहिँ भोलिन्टरी लिक्विडेसन प्रोसेस सुरु भयो भनेर मानिँदैन। त्यो ब्याङ्कको फाइनल अप्रुभल पाउनु पर्यो। फाइनल अप्रुभल पाउनको लागि अब अगाडि हामीहरूले हेर्दै जान्छौँ कति बेला पाउँछ। अहिले त हामीहरूको थ्योरिटिकल अप्रुभल मात्र पाएको छ नि त, त्यसैले फाइनल अप्रुभल पाइसकेपछि मात्र यसले भोलिन्टरी लिक्विडेसन प्रोसेस सुरु गरेको भनेर मानिन्छ है। पहिलो कुरा त्यो हेर्नुहोस्। दोस्रो कुरा के भनेको छ भनेपछि बैंक अथवा वित्तीय संस्थाले जब कन्डिसनल अप्रुभल पायो नि, कन्डिसनल अप्रुभल पाइसकेपछि उसले केही कार्यहरू पनि गर्यो होइन, अब कार्य पनि गर्यो, अब कार्य त्यो समथिङ कार्य गरिसकेपछि अझ फाइनल अप्रुभलको लागि चाहिँ केही कार्यहरूको must complete the following actions भनेको छ, केही निम्न कार्यहरू छन्। अब त्यो फाइनल फलोइङ एक्सन्स चाहिँ उसले गर्यो भने अब मात्र के पाउँछ त, फाइनल अप्रुभल पाउँछ। अब के के कार्यहरू हुन् सुन्नुहोस्। पहिलो, all deposits and liabilities must be refunded or settled within the specified time limit. राष्ट्र ब्याङ्कले एउटा समय तोकिदिन्छ, तपाईँले यो समयभित्र निक्षेपकर्ताहरूको जो निक्षेप हुन्छ नि त्यसलाई चाहिँ तपाईँहरूले रिफन्ड गरिसक्नुपर्ने हुन्छ, सेटल गरिसक्नु पर्ने हुन्छ, उनीहरूको तिर्दिनुपर्ने हुन्छ। र डिपोजिट्स मात्र होइन, अन्य खालको कुनै दायित्वहरू छ तपाईँहरूको, लाइबिलिटिजहरू छ, कुनै साहुहरूलाई तिर्नुपर्ने होला, कतैबाट डेप्ट्स लिएको छ भनेपछि त्यो तिर्नुपर्ने होला। हो, जति पनि डिपोजिट्स र लाइबिलिटिजहरू छ त्यसलाई चाहिँ तपाईँहरूले सेटल गरिसक्नुपर्ने हुन्छ within the specified time limit. यो गर्नुपर्ने काम कहिले हो? जब उसले कन्डिसनल अप्रुभल पायो र फाइनल अप्रुभलको लागि उसले सबमिट गर्दैछ भनेपछि त्यो अवस्थामा यो गरिसक्नुपर्ने काम हो। All deposits and liabilities must be refunded. अर्को के छ? All transaction must be closed and no new transactions are allowed. अब ब्याङ्कले विभिन्न खालको ट्रान्जेक्सन्सहरू गरिरहेको हुन्छ नि त, लोन दिने कार्यहरू गर्ला, डिपोजिटको कार्य गर्ला, तपाईँको अनि रेमिटान्सको कार्यहरू गर्ला, विभिन्न खालको अब ग्यारेन्टीहरूको काम गर्ला, मिडिएटरको काम गर्ला। यो यस्तो खालको ट्रान्जेक्सन सबै के भए आउनु पर्यो, उसको बन्द भइसक्यो आउनु पर्यो, क्लोज भइसक्यो आउनु पर्यो र कुनै पनि नयाँ खालको ट्रान्जेक्सन चाहिँ अलाउड हुँदैन है। यो कार्य पनि गर्नु पर्यो, उसले बन्द गर्ने कार्य गर्नु पर्यो। अर्को कुरा, no powers except those necessary for voluntary liquidation may be exercise. अब ब्याङ्कसँग त विभिन्न ब्याङ्कमा विभिन्न खालको म्यानेजमेन्ट लेभलमा कर्मचारीहरू होलान्, अनि त्यस्तै बोर्डमा कर्मचारीहरू डाइरेक्टर्सहरू होलान्, हो तिनीहरूसँग विभिन्न खालको पावर हुन्छ, ब्याङ्कको कर्मचारीसँग विभिन्न खालको पावर होला। हो त्यसले चाहिँ कुनै पनि पावर्सहरू अब चाहिँ अपनाउन पाएन, एक्सर्साइज गर्न पाएन। जुन चाहिँ भोलिन्टरी लिक्विडेसनको लागि चाहिने आवश्यक हो त्यो पावर चाहिँ उसले युज गर्न पायो, त्यो बाहेक अन्य कुनै पनि पावर्सहरू चाहिँ उसले चाहिँ एक्सर्साइज गर्न पाएन। ओके, त्यसपछि अब आउँछ फर्मुला। यो तीनवटा कुरालाई याद गर्नको लागि एलटिपी भनेको तपाईँले सेयर मार्केटतिर हुनुहुन्छ भनेपछि एलटिपी प्राइस भन्छौँ नि होइन, लेटेस्ट ट्रेडिङ प्राइस, एलटिपी, अहिलेको एलटिपी भ्यालु कति हो त, लेटेस्ट ट्रेडिङ प्राइस कति हो भनेर सोध्छौँ नि। हो त्यस्तै एलटिपीको यो तीनवटा कुरा याद गर्न सक्नुहुन्छ। एल भनेको लाइबिलिटिज, लाइबिलिटिज के गरे आउनु पर्यो त, सेटल गरे आउनु पर्यो। टी भनेको ट्रान्जेक्सन, ट्रान्जेक्सन के गरे आउनु पर्यो, क्लोज गरे आउनु पर्यो। अनि पी भनेको पावर, पावर चाहिँ एक्सर्साइज गर्न पाउँदैन है। यो कुराहरू हामीहरूको फर्मुलाबाट हेऱ्यौँ। अनि त्यसपछि अझ फर्दर सबसेक्सन 3मा जान्छौँ। सबसेक्सन 3ले के भन्छ, directives. Nepal Rastra Bank may issue necessary directives while carrying out the functions pursuant to subsection 2। अहिले सबसेक्सन 2मा जुन यो कार्यहरू गर्यो नि, यो कार्यहरू गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ निर्देशनहरू जारी गर्न सक्छ। आवश्यक केही निर्देशनहरूलाई चाहिन्छ भने राष्ट्र ब्याङ्कले जारी गर्न सक्छ भने। त्यसपछि रिसिभ भनेको छ तपाईँलाई हिन्टको लागि। अब के भन्छ त, if a person entitled to receive payment under clause A of subsection 2 does not come to receive the payment within the prescribed time limit, the amount will be deposited into an account as directed by Rastra Bank भन्यो। यो भने के हो सुन्नुहोस्, मजाले बुझाउँछु म। अब ए भन्यो, यो क्लज ए 2 को एमा के भनेको छ, सबैको डिपोजिट्स तिर्दिनु पर्यो, दायित्व तिर्दिनु पर्यो भनेको छ नि त। अब मानौ तिर्नु त पर्यो ब्याङ्कले, तर त्यो ब्याङ्क जो कस्टमर हो उसलाई तिर्न त खोज्यो ब्याङ्कले, तर त्यो कस्टमर कन्ट्याक्टमा आइदिएन होइन। अब टाइम त दिएको छ, यो त्यो टाइमभित्र पनि कन्ट्याक्टमा आइदिएन भनेपछि त्यो पैसा उत्तिकै खाइदिने त ब्याङ्कले, खान पाएन। राष्ट्र ब्याङ्कले के भन्छ, त्यो अवस्थामा चाहिँ तपाईँले राष्ट्र ब्याङ्कले एउटा खाता तोकिदिन्छ, यो खातामा चाहिँ त्यो तिनी व्यक्तिहरू त्यस्ता त्यस्ता जति पनि व्यक्तिहरू छन्, कस्टमर्सहरू छन्, उहाँहरूको पैसा चाहिँ यो खातामा जम्मा गरिदिनुहोस् भनेर के गरिदिन्छ त, निर्देशन दिन्छ त्यो ब्याङ्क अथवा वित्तीय संस्थालाई। ओके, त्यसपछि हामी जान्छौँ interest. The approval of the voluntary liquidation shall not negatively affects the rights and interest of the depositors and other creditors भन्छ। अब नेपाल राष्ट्र ब्याङ्कले त अब फाइनल अप्रुभल दिने तर्खर गरिरहेको छ नि त, त्यो फाइनल अप्रुभल दिइसकेपछि अब निक्षेपकर्ता र अरू ब्याङ्कको विभिन्न क्रेडिटर्सहरू होलान्, तिनीहरूको हक अधिकार अथवा तिनीहरूको इच्छा आकांक्षामा नकारात्मक तरिकाले चाहिँ प्रभाव पर्नु भएन भन्न खोज्या हो। ओके, त्यसपछि अडिट रिपोर्ट। अब ब्याङ्क अथवा वित्तीय संस्थाले चाहिँ के गर, अब भोलिन्टरी लिक्विडेसनको मा जानको लागि चाहिँ के गर्नुपर्छ त, एउटा अडिट रिपोर्ट उसले चाहिँ आफ्नो भ्यालुएसन गराउनु पर्यो होइन, भ्यालुएसन गराउनु पर्यो, अडिटर्सहरूबाट अडिट रिपोर्ट पनि एउटा प्रिपेयर गराउनु पर्यो। त्यो अडिट रिपोर्ट चाहिँ के गर्नुपर्ने हुन्छ त, राष्ट्र ब्याङ्कलाई चाहिँ सबमिट गर्नुपर्ने हुन्छ भनेको छ, ठिक छ। त्यसपछि अर्को कुरा छ लाइसेन्स।
The Rashtra Bank will grant final approval for voluntary liquidation. अब यति सबै सबसेक्सन 6 सम्म सबै काम गरिसकेपछि अब के दिन्छ त? अघि त हामीहरूको कन्डिसनल थ्योरिटिकल अप्रुभल दिएको थियो, अब के दिन्छ? अब फाइनल अप्रुभल दिन्छ, to final approval for voluntary liquidation to the bank or financial institution that has completed all the required actions. माथि जति पनि एक्सन उसले गर्न लगाइएको थियो त्यो सबै कामहरू गरिसकेपछि भोलेन्ट्री लिक्विडेसन को लागि फाइनल अप्रुभल दिन्छ। त्यति मात्र दिने होइन, त्यसपछि सुरुमा लाइसेन्स जुन दिएको थियो नि त त्यो लाइसेन्सलाई रद्द गर्छ अब है। अब तपाईँले बैंकिङ तथा फाइनेन्सियल ट्रान्जेक्सन्स क्यारी आउट गर्न पाउनुहुन्न, यो नै के हो त? लिक्विडेसन हो, लिक्विडेसनको प्रोसेस हो। उसले अब बैंकिङ र फाइनेन्सियल ट्रान्जेक्सन्स गर्न पाउन्न, उसलाई स्टप गर्यो, उसले आफ्नो अपरेसन बन्द गर्यो किनभने उसको लाइसेन्स खारेज गरियो हो, यो उसको स्वेच्छामा भएको हो नि त, त्यसैले भोलेन्ट्री लिक्विडेसन भयो। ओके, त्यसपछि छ deposits. The amount for the unclaimed deposits must be kept separately as directed by the Rashtra Bank. जुन निक्षेपहरूमा कसैले पनि क्लेम गरेन हैन, अब मेरो हो भनेर आउनु पर्यो नि त निक्षेपकर्ताहरू, यो डिपोजिट्स मेरो हो भनेर आएनन्, त्यसलाई के भन्छ? अनक्लेम्ड डिपोजिट्स भन्छ। त्यसको व्यवस्थापन चाहिँ कसरी गर्ने त? नेपाल राष्ट्र ब्याङ्कले निर्देशन गरे बमोजिम चाहिँ तिनीहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ भनेको छ। ओके, अब सुन्नुहोस् फर्मुला, यो आठैवटा पोइन्ट्सहरूलाई याद गर्नको लागि एउटा फर्मुला आयो, स्याड स्याड रिया लडी भन्यो। अब रिया भनेको एउटा केटीको नाम हो, स्याड भनेको तपाईँ दुःख लाग्यो, लडी भनेपछि रिया चाहिँ अब कहीँ हिँड्दै रहेछन्, सिँढीमा हिँडिरहेको रहेछन्, अनि त्यो रिया भन्ने व्यक्ति केटी चाहिँ लड्नु भएको छ, त्यसले चाहिँ दुःख लाग्यो भन्न खोज्यो। ओके, त्यसैले अब स्याड रिया लडीबाट तपाईँको फर्मुला भन्छ। सुन्नुहोस्, एसएडी स्याड, एस भनेको तपाईँको स्टार्टेड है, स्टार्टेड कति बेला मानिनेछ त? जब फाइनल अप्रुभल पाइन्छ त्यति बेला चाहिँ भोलेन्ट्री लिक्विडेसनको सुरुवात भएको मानिनेछ। एस भनेको स्टार्टेड अनि ए भनेको एक्सन। यो सुरुमा मैले यो पोइन्टहरू सुरु गर्नुभन्दा अगाडि चाहिँ यहाँ हाइलाइट गरेर राखेको छु नि, त्यो भनेको यो फर्मुलाले तपाईँहरूलाई ट्रिगर गर्ने पोइन्ट्सहरू हो। एस भनेको स्टार्टेड, ए भनेको एक्सन, यो एक्सन्सहरू गर्नुपर्छ फाइनल अप्रुभलको लागि भनेको थिएँ नि। यो तिनवटा एक्सन, एलटिपी एक्सन, एलटिपी गर्नु पर्यो भनेको थिएँ नि, हो त्यो एक्सन। ए भनेको एक्सन, एसए, डी भनेको डाइरेक्टिभ्स, राष्ट्र ब्याङ्कले नेसेसरी डाइरेक्टिभ्सहरू क्यारी इस्यु गर्न सक्छ भनेको थियौँ। एसएडी भयो। अनि स्याड रिया, आरआइए रिया थियो, आर भनेको रिसिभ। यदि कुनै व्यक्तिले आफ्नो डिपोजिट्स लिन आएन विथिन the prescribe limit भनेपछि त्यसपछि त्यो पैसा चाहिँ राष्ट्र ब्याङ्कले निर्देशन गरे बमोजिम त्यो खातामा जम्मा गरिदिने। ओके, are भनेको रिसिभ, I भनेको इन्ट्रेस्ट। त्यो फाइनल अप्रुभल दिइसकेपछि डिपोजिटर्स र अरू क्रेडिटर्सहरूको राइट्स र इन्ट्रेस्टलाई नेगेटिभली एफेक्ट गर्नु भएन, आई भयो। ए आउँछ, ए भनेको audit report, audit report submit गर्नुपर्छ है। त्यसपछि स्याड लडी थियो नि, लडीको ए र I small छ है, यहाँ हेर्नुहोस् ए र I small छ, क्यापिटलमा के के छ? एल र डी मात्र छ नि त, त्यसैले एल र डी को मात्र फर्मुला छ। एल भनेको लाइसेन्स, फाइनल अप्रुभल दिन्छ र लाइसेन्स खारेज गर्छ। डी भनेको डिपोजिट्स, अनक्लेम्ड डिपोजिट्सलाई चाहिँ छुट्टै तरिकाले व्यवस्थापन गर्नुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्कले निर्देशन गरे बमोजिम। फर्मुला तपाईँहरूलाई मजाको लाग्यो भनेपछि भिडियोलाई लाइक चाहिँ गरिदिनु होला है। ओके, त्यसपछि अब हामीहरू जान्छौँ सेक्सन 77 मा, नो चेन्ज इन लाइबिलिटी भन्छ। अब यहाँ के भन्छ भने चाहिँ there shall be no change in the liability of any shareholder, director, chief executive official, employee or other person arising out of this act or any other prevailing laws due to liquidation of any bank or financial institution under this chapter भन्यो। अब यो भोलेन्ट्री लिक्विडेसनले गर्दा हैन विभिन्न खालको लाइबिलिटिजहरू, दायित्वहरू अराइज हुन सक्छ नि त। हो त्यो अवस्थामा चाहिँ अब त्यो जुन बैंक अथवा वित्तीय संस्था चाहिँ लिक्विडेसनमा गइरहेको छ त्यो बैंक अथवा वित्तीय संस्थामा भएका सेयर होल्डर्सहरू, सेयरधनीहरू, डाइरेक्टर भए, चिफ एक्जिक्युटिभ सिइओ भयो अथवा त्यसका पदाधिकारीहरू, अफिसियल भयो र कर्मचारीहरू भए, हो तिनीहरू चाहिँ तिनीहरूको दायित्वमा चाहिँ कुनै पनि परिवर्तन हुने छैन भने हो। ओके, यो थियो हामीहरूको आजको ओभरअल च्याप्टर भोलेन्ट्री लिक्विडेसन। अब इक्जामको दृष्टिकोणले निकै नै इम्पोर्टेन्ट च्याप्टर हो, इक्जाममा आउन सक्छ 10 मार्क्समा। अब यदि तपाईँहरूलाई मेरो टिप्सहरूलाई केही हेल्प गर्छ, मेरो इक्जाम्पल्सहरूलाई केही तपाईँहरूलाई हेल्प गरिरहेको छ भने चाहिँ अब यसरी नै मैले भिडियोहरू बनाइरहेको हुन्छु। भिडियो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। र यदि तपाईँहरूलाई केही क्वेरिजहरू छ यो आज पढाएको टपिकमा भनेपछि do let me in the comment section, म चाहिँ तपाईँहरूको त्यो क्वेरिजहरूको रिप्लाई गर्ने कोसिस गर्नेछु। र यदि तपाईँहरूलाई यो पिडिएफ चाहिन्छ, यो फर्मुला सहितको तपाईँहरूलाई पिडिएफ चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोला, म चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्नेछु। Okay, thank you, this much for today.